26 गते चाहिँ सुनसरी जिल्लाभरिको करिबन 60,000देखि माथिको उपस्थितमा चाहिँ यहाँ वडा स्तरीय साकेला सिली प्रदर्शनी प्रतियोगिता 5084 हुन्छ। कालीन रूपमा यसरी हामीले यहाँ खनेको छौँ यसरी होइन, यो युरिन हो।
ए दीर्घकालीन नै हो। ए ए ए थप
यसको पछाडि तपाईँको छोरा मान्छेको 7वटा हुन्छ र पर देखिरहेको हुन्छ दुईवटा टोइलेट।
हजुर। ए ए हजुर हजुर।
त्यो दुईवटा टोइलेट चाहिँ लेडिजहरूको लागि, महिलाहरूको लागि। यहाँ आउँछ तपाईँको माछा खाँदा पनि माछा खान्छ, किङफिसहरू आउँछन्।
राजचरणको लागि चाहिँ ओहो हो my
तर यो कस्तो रहेछ भन्नु नि, छोरा तैँले कान्छी बुढी बिहा गरेर बाहिरै राखिस् के हो भने किन आज अनि त 2.5 महिना भयो भात नखाएको बिहान भन्छ क्या।
ए ओ बिचरा है।
तिमीदेखि
भनेपछि आमालाई शङ्का त्यहाँसम्म पुग्यो, छोराले घरमा खाना नखाँदा।
तर म बिहान होइन
चाहिँ अहिले हाम्रो मेयरहरूको साम्पाङ राईज्यूको बजेटबाट चाहिँ यो 11 लाखको।
बजेटले अनि तपाईँको हेर्नु न
ओहो साकेला पार्कभित्र पनि रोज गार्डन रहेछ होइन, रोजै रोज रोप्नु।
यसरी बस्यो यो मौलिक तरिकाले होइन।
ओहो आहा आहा।
यो पुलिस यो हामीले 7-8वटा लगाएको थियौँ।
अनि हजुर
अस्ति के भयो भन्दा पानी फोहोर भयो होइन।
हजुर हजुर हजुर। ल हामी माछा ओहो
हाम्रो कोही माछाहरू 1 लाखभन्दा बढीको माछा मऱ्यो के अरे
ल साकेला पार्कमा पनि यसरी आँप फलेको छ है।
होइन।
माथि श्रम संस्कृति पार्कमा मात्र होइन, यहाँ पनि यति धेरै फलेको छ। यो पनि हामी ठुलो लगनीमा एक्लै निजीले होइन सहयोगबाट चाहिँ यो निर्माण भएको छ। र फेरि पनि अब कोष पनि यहाँ फेरि राख्दैछु भन्नुभएको छ होइन, 26 गते 2 लाख। र त्यसै गरी अब हाम्रो चिन्डे डाँडामा फेरि सुम्निमा पारेको प्रतिमा निर्माण हुँदैछ, त्यता पनि फेरि सहयोग गर्ने भन्नुहुँदैछ। इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिभीमा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शकवृन्द। र आज मिति 2081 साल 2 महिना आज चाहिँ 5 गतिको दिन र आज शनिबारको दिन चाहिँ म टक्क यो साकेला सँस्कृतिक पार्क धरान 17मा आइसकेको छु। र विशेष गरी चाहिँ यहाँ चाहिँ यो पार्कमा चाहिँ अब सरसफाइ गर्ने काम धमाधमी भइरहेछ, विशेष गरी यो उभौली साकेला पर्वको लागि चाहिँ। र यहाँ चाहिँ भव्य र सभ्य रूपमा चाहिँ एकदम साकेला नाच हुनेछ। त्यो भएको हुनाले पनि यहाँ सरसफाइ गर्ने काम धमाधमी भइरहेको छ। र आजको दिनमा चाहिँ कसरी सरसफाइ भइरहेको छ, म यहाँभित्र गएर चाहिँ हाम्रो अध्यक्ष हुनुहुन्छ उहाँहरूसँग कुराकानी गर्नेछु। र म अब जाँदैछु र यहाँ हाम्रो सानो सानो बाबुहरू हुनुहुन्छ। र म अब भित्र गेटबाट चाहिँ म भित्र प्रवेश गरिसकेको छु र एकदमै गजबको छ र धेरैजना अनि हुनुहुन्छ यहाँ सरसफाइ गर्ने। अस्तिबाट चाहिँ सरसफाइ गर्न सुरु गर्नुभएको, अनि म चाहिँ फेरि अलिकति ढिलै आएको नि त, आउनु नभएर। र यता चाहिँ हाम्रो हेलमर राजाको शालिग हामी देख्न सक्छौँ, एकदम गजबको छ। र यसरी चाहिँ म चाहिँ अब आइसकेको छु। धमाधमी आजको दिनमा चाहिँ सरसफाइ गर्ने काम चाहिँ एकदमै अगाडि बढिरहेको छ। र यहाँ माथि चाहिँ फुल हामी फुलेको देख्न सक्छौँ। वाउ, कस्तो दामी फुलिरहेको छ, ओहो गजबको आयो। र अब हामी अगाडि जाँदैछौँ र आजको दिनमा चाहिँ हाम्रो यता सरसफाइ हुँदै रहेछ। र के चाहिँ हुँदैछ विशेष गरी सरसफाइ बाहेक अरू के के हुँदैछ थप कामहरू पनि हामी त्यो पनि जानकारी लिनेछौँ। हेर्दै हुनुहोस् ल, अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनु होला। र अब हामी यसरी चाहिँ अगाडि हामी जाँदैछौँ। र फर्स्टमा चाहिँ म अब तपाईँहरूलाई यो फेरि भिडियो चाहिँ एकदम हल्लिएको हुन्छ है, किनभनेदेखि अब अलिकति म हिँड्दाखेरि चाहिँ हल्लाउँछु, नहिँड्दा त हल्लाइरहेको हुन्छ। र यहाँ चाहिँ यो चिन्डो र यहाँ चाहिँ के रहेछ, माछा पनि छ क्या, माछा चाहिँ होइन, ओहो भ्याकुता चाहिँ रहेछ, भ्याकुता, ओहो पाखा। ल यहाँ चाहिँ पाखा पनि रहेछ। ल यसरी चाहिँ पाखाले चाहिँ एकदम धेरै बास। र म चाहिँ अब आइसकेको छु यहाँ एकदमै पछि चाहिँ यहाँ चाहिँ आमामामा खुट्टा राख्ने ठाउँ हुँदैन कि यहाँ साकेला नाच्नको लागि चाहिँ डङ्की डङ डङ्की डङ र जे होस् खुसी लाग्छ। र यसैको लागि चाहिँ सरसफाइ हुँदैछ भन्दा पनि खै सरसफाइ त निकै दिन भइसक्यो यहाँ सुरु गरेको, तर अहिलेसम्म जस्ता जस्तै रहेछ। अब लगभग आइसक्नु सक्यो। आज 5 गतिको दिन, अब 5 दिन मात्रै बाँकी छ र सरसफाइ गर्न चाहिँ निकै कमै छ। यहाँ चाहिँ के भन्दै रहेछ? लो सबैजनालाई सेवा नमस्कार।
अनि यहाँ लेखिदिनु यहाँनिर
यता हाम्रो आमा हुनुहुन्छ।
नि पछि सिमेन्टबाट हुन्छ कि कलर
ओहो ल, ओहो गजबको बस्ने त है। ल मौलिकमा है।
मौलिक खिम भन्दैछ हाम्रो किराँती।
ल जाउँ न त यता, के भन्दैछ, खाजा खाने टाइम भएछ तपाईँहरूको।
यो हाम्रो
र त्यसै गरी यो चाहिँ के भन्दो रहेछ हाम्रो अध्यक्षज्यूसँगै जानकारी लिनु पर्यो।
के अरे
र यहाँ काठहरू पनि काटेको रहेछ, रुखहरू पनि, यो पुरानो रुखहरू।
यो यस्तो हो मकिसकेको
र त्यसै गरी हाम्रो अध्यक्षज्यू हुनुहुन्छ र मैले हजुरलाई नमस्कार सेवा हुवा गर्न चाहेँ अनि सन्चै हुनुहुन्छ र एकदमै म पनि ठिकै छु।
नमस्ते एकदम तपाईँ
र आज चाहिँ विशेष गरी यो साकेला सँस्कृतिक पार्क धरान 17मा चाहिँ म पनि आएको छु, विशेष गरी यहाँको रिपोर्टिङको लागि।
हजुर
यो सरसफाइ हुँदैछ भन्ने चाहिँ अभियान हामीले सुनि पनि रहेका छौँ र यसैको विषयमा चाहिँ थोरै तपाईँसँग पनि केही जानकारी लिउँ।
हो एकदम।
यो सरसफाइ विशेष किन गरिँदैछ र विशेष फेरि यो के बनाइँदैछ, यसको विषयमा हामीलाई जानकारी दिनुहोस् न।
यो अहिले हाम्रो सर्वप्रथम त तपाईँको मिडिया र तपाईँको मिडिया मार्फत हेरिरहनुहुने सम्पूर्ण श्रोतालाई किराँत राईहरूको महान चाड साकेला उभौली 5084को साकेला उभौलीको मङ्गलमय शुभकामना र तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
हजुर।
र यो हाम्रो यो 10 गते घर आँगनमै आइसक्यो होइन, हाम्रो महान चाड यो 10 गतेदेखि वैशाख पूर्णिमादेखि हामी हाम्रो महान चाडमा रमाउँछौँ।
हो, आइसक्यो। हो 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 हो।
र हामी 26 गते चाहिँ यो ठाउँमा सुनसरी जिल्लाभरिको 10 गते हाम्रो हाङ बुद्धिकर्ण राईको दरबार बिजपुरबाट चाहिँ ढोल झ्याम्टा विधिवत रूपमा खोलेर र आफ्नो वाडामा पनि ढोल झ्याम्टा खोलेर हामी सुरु गर्छौँ हाम्रो उभौली चाड।
माथि विजयपुर।
र त्यसपछि हाम्रो विभिन्न वार्डहरूमा वडा स्तरीय आयोजनाहरू हुनेछ, त्यहाँ हामी सरिक हुनेछौँ। र 26 गते चाहिँ सुनसरी जिल्लाभरिको करिबन 60,000देखि माथिको उपस्थितिमा चाहिँ यहाँ वडा स्तरीय साकेला सिली प्रदर्शनी प्रतियोगिता 5084 हुन्छ। तर त्यसको तयारीको लागि म यहाँ चाहिँ किराँत राई याखा 9 र 10 आदरणीय रूपा नानाको नेतृत्वमा चाहिँ यो किराँतहरूको मौलिक खिम चुला घर मानखिम बन्दैछ होइन।
ओहो ओहो, मौलिक खिम चुलाघर
अब उहाँहरूले पहिला पनि हरेक वर्ष बनाइराख्नु भएको थियो, योपालि चाहिँ अलिकति टिकाउ, किन भन्दाखेरि वर्षेनी उहाँहरूले 40-50 40-50 हजार खर्च गरेर बनाउनुहुन्थ्यो।
योपालि चाहिँ व्यवस्थित तरिकाले बनाउनु भएको छ। हो हो ओहो, सदाभरको लागि।
योपालि चाहिँ बरु अलिकति खर्च गर्ने अलिक भन्ने हिसाबले गर्नुभएको छ। त्यसले गर्दा यो अब यतिखेर यो सबै झाडी हुन्थ्यो, यहाँ झाडी हुन्थ्यो, तर निरन्तर हामी म यो 2.5 महिना भयो निरन्तर यो ठाउँमा खटेको सरसफाइ, त्यसले गर्दाखेरि अहिले झाडी छैन।
हो हो, सरसफाइ गर्नुभएको।
अब तपाईँले यहाँ देखाउँछु, यो तल्लोपट्टि हट छ, त्यो हट चाहिँ हाम्रो साकेला चिल्ड्रेन पार्क हो।
हो तल। ओहो,
अब त्यहाँनिर हाम्रो नानीहरूलाई खेल्नुको लागि पिङ, झुल्ला देखि चाकल चुकुलहरू देखेर कमान्डो ब्रिजहरू देखेर विभिन्न यावत चाहिँ सामग्रीहरू आउँदैछ।
भनेपछि अहिलेसम्म आएको छैन।
छैन अब
यो त पोहोर पनि हजुरले त्यही भन्नुहुँदै थियो होइन, एक वर्ष बितिसक्यो, किन ढिलो?
यो चाहिँ अब साकेला चिल्ड्रेन पार्कको प्लस बन्यो।
हजुर।
अब योपालि चाहिँ हाम्रो सबै बनिसकेको छ, हामीले यहाँ ल्याउनु मात्रै बाँकी छ, ल्याउनु मात्रै बाँकी छ होइन।
ए भनेपछि ल्याउनु मात्रै बाँकी। ओहो, भनेपछि जहिले पनि ल्याउने मात्रै ल्याउने मात्रै भन्ने हो कि यतिकै?
होइन, योपालि हेर्नुहोस् न तपाईँहरूले,
किनभने पोहोर पनि हजुरले यही भनिराख्नु भएको थियो कि पोहोर पनि हजुरसँग हामीले कुराकानी गरेका थियौँ।
ल्याउने भनेको होइन, तर के हुन्थ्यो अब त्यो छोटो समय भएको हुनाले सकेन।
अह ओहो, हजुर।
अब यहाँनिर तपाईँलाई यहाँ देख्नुभएको छ माटोको ढिपो।
हामी यता पनि जाँदैछौँ। र यता पनि हाम्रो अध्यक्षज्यूले चाहिँ यहाँ जानकारी दिनुहुँदैछ।
यो चाहिँ हाम्रो जम्मा 8वटा टोइलेट छ होइन।
ए 8वटा।
8वटा टोइलेट पनि त्यो चाहिँ जम्मै शौचालय।
यो शौचालयहरू होइन?
अब हामीले सर्ट टोइलेटको लागि
कहाँ बनाइदिँदैछ?
चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि यो टोइलेट चाहिँ पछाडिपट्टि सर्ट टोइलेट बनाउँछौँ।
हजुर। ए ए ओहो, यो जस्तै 24 गते होइन 26 गतेको लागि?
2.9। यो 26 लगायत अब दीर्घकालीन रूपमा यो चाहिँ हामी यहाँ खनेको यसरी होइन।
ए ए दीर्घकालीन नै हो। ए ए ए थप।
यो युरिन हो, यसको पछाडि तपाईँको छोरा मान्छेको 7वटा हुन्छ र पर देखिरहेको हुन्छ दुईवटा टोइलेट।
हजुर। ए ए हजुर हजुर।
त्यो दुईवटा टोइलेट चाहिँ लेडिजहरूको लागि, महिलाहरूको लागि।
ए यहाँ पर। ए भनेपछि
अगाडिपट्टि लङ टोइलेटको लागि भयो, पछाडिपट्टि चाहिँ सर्ट टोइलेटको लागि होइन।
ओ पछाडि सर्टको लागि।
ऊ तलतिर पनि हेर्नुहोस् यहाँ हाम्रो सरसफाइ भइसकेको छ।
ए यता उदम धमाधमी भइरहेको छ सरसफाइ होइन?
अब यहाँनिर तपाईँ देख्नु भएको छ यो चराचुरुङ्गीहरूको लागि हामीले विशेष पानी पोखरी बनाइदिएको छौँ होइन।
ओ पोखरी बनाउनु चाहिँ जाउँ, त्यहाँ पनि हामी हेर्छौँ। र शौचालयहरू एकदमै यहाँ धेरै नै छ र थप अब होइन।
यो चाहिँ फेरि युट्युबमा हेरेको यो नमस्ते झारको जरा चाहिँ तपाईँको सुगरको लागि एकदम राम्रो रे, कुटेर
ओहो ओहो ओ my God, यो झार है, यो झारको नाम त
हामी चाहिँ अब के भन्छौँ लजावती झार होइन, तर अब कसैले नमस्ते झार भन्छ, कसैले के भन्छ।
लजवाती। ए भनेपछि
तपाईँको यहाँनिर काउसो घारी चाहिँ यो रुखभरि देखिन्छ नि, यो रुखभरि काउसो थियो होइन।
हो एकदम एकदम हो हो सबै
यो काउसो चाहिँ हामीले 2 वर्ष अगाडिदेखि हाँडेर सफा गऱ्यौँ। यो चराचुरुङ्गीहरू यहाँ आउँछ, तपाईँको माछा खाँदा पनि माछा खान्छ, किङफिसरहरू आउँछन्।
यो चाहिँ चरा चरुङ्गीको लागि चाहिँ ओहो हो my
तर यो कस्तो रहेछ भन्नु नि, यो टिपको रुखमा चाहिँ चराहरू त्यति बस्दैन रहेछ।
ए अह हजुर ओ ओ
यो ठुलो पात भएको जस्तै अब यहाँ बस्छ, यहाँ बसेर माछाहरू चारो खान निस्किन्छ, अनि किङफिसर आएर होइन
ए भनेपछि यहाँ माछा पनि छ हो? ए माछा पनि लाउनु भएको। ओहो गजबको रहेछ त। भनेपछि चराहरूको लागि पनि धेरै राहत मिलेछ। र त्यसै गरी यहाँ नानीहरूको खेल्ने पनि रहेछ होइन।
अब हेर्नु नि, यो खेल्ने हामी सबै परिचित गर्छौँ।
ओहो ओहो
यो अस्ति असार 15 गते रोपेको आँप हो होइन,
रोपेको गएको वर्ष, अब एक वर्ष हुन्छ भनेपछि गजबको भएछ ठुलो।
हुन्छ ठुलो
ल आउने वर्ष चाहिँ अब यसले फल दिनु सुरु।
दिन्छ। योपालि पनि फलेको थियो कि, तर अब पहिलो वर्षको फल चाहिँ टकटकाएर झार्नु भन्छ, त्यसरी झारेको छौँ।
ए हो ए ए भनेपछि पहिलो वर्षको फल चाहिँ झार्नुपर्ने हुन्छ। ओहो ओहो गजबले।
भन्छ त्यो भनेर हेर्नु यत्रो भइरहेछ, खुसी लाग्छ।
भनेपछि चाहिँ यहाँ फलफुल पनि गजबको हुने पर्यो अब होइन, 2-3 वर्ष पछि
ए यो आँपको रुखमा त तपाईँको लट्टरम्म थियो।
है। र त्यसै गरी तपाईँहरू यहाँ सरसफाइ कहिलेबाट सुरु गर्नुभएको?
यो त वर्षै जस्तै भयो कन्टिन्यू, जस्तो 2.5 महिनादेखि चाहिँ म यहाँ छु सरसफाइ गर्दै
ए होइन, जस्तै ए ए 2.5 महिनादेखिको तपाईँ हरेक प्रत्येक दिन?
प्रत्येक दिन।
ओहो
तपाईँको अस्ति त अब मेरो आमाजी युकेबाट आउनु भएको थियो कि, अब बिहान खाना खाइँदैन, यहीँनिर काचाकुची खाइन्छ।
हजुर ओहो हो
छोरा तैँले कान्छी बुढी बिहा गरेर बाहिरै राखेपछि के हो भने किन अनि त 2.5 महिना भयो भात नखाएको बिहान भन्नुहुन्छ कि किनदेखि
ए ओ बिचरा है। भनेपछि आमालाई शङ्का त्यहाँसम्म पुग्यो, छोराले घरमा खाना नखाँदा।
तर म बिहान होइन। तर हेर्नु नि,
र त्यसै गरी यहाँ यो के भन्छ इन्टरलक टाली लगाइएछ यो।
इन्टरलक टाली हो, स्ट्यान्डर्डको। तपाईँको यो चाहिँ हाम्रो सम्झौतामा के छ भन्नुहुन्छ भने यो फुट्यो टुट्यो भने 5 वर्षभित्रमा तपाईँको फेरि दिन्छ कम्पनी रिटर्न।
अह हजुर ओ अह कम्पनीले रिटर्न भनेपछि यति मजबुत दियो।
यो चाहिँ तपाईँको निवर्तमान मेयर तिलक राई सरको मेयर कोषबाट चाहिँ प्राप्त रकम 3.5 लाख र किराँत राई सुनसरीको आफ्नो निजी खर्च 3.5 लाख गरेर यो 7 लाखमा बनाएको।
हजुर ए हजुर 6 लाखको। ए अह
अब यो बनाउँदैछौँ होइन। यो चाहिँ हाम्रो अहिले वर्तमान मेयर चाहिँ हाम्रो हर्कसम्म राईज्यूबाट चाहिँ छुट्याइदिनु भएको 11 लाखको बजेटले हामी बनाउँदैछौँ
ए अह अ अह ओहो भनेपछि यो चाहिँ अहिले हाम्रो मेयरहरूको साम्पाङ राईज्यूको बजेटबाट चाहिँ यो 11 लाखको।
बजेटले। अनि तपाईँको हेर्नु न, यहाँनिर यो किन गरिएको छ भन्नु न खर्च भन्दाखेरि यो रुख हो, यो चाँपको एउटा प्रजाति हो होइन।
ओहो अह हजुर किन? अह ओ ओहो अह
अब यसको जरालाई केही छुयो भने यो मर्छ भनेर यसको जरालाई कोट्याएर एउटै चोट नलागिकन काम गरेको होइन।
ओहो ओहो
किन हामी त प्राकृतिक प्रेमी हो नि त।
ओ पक्कै पक्कै एकदम।
अनि बोट बिरुवा हुनुपर्छ भनेर।
हो र गजबको अब होइन बोट बिरुवालाई पनि कलर लगाइएर होइन।
अब हेर्नु यो तपाईँको यो जमुना हो होइन, सेन्टेड हुन्छ।
ओहो जमुना।
यो चराचुरुङ्गीले खाइसक्यो, तपाईँलाई पनि खुलाउँ भनेको त खोइ यो हेर्नु त।
ओहो यो ए यो जमुना हो।
अब यो चाहिँ हेर्नु
हजुर ओहो ए ए ठुलो पो हुँदो रहेछ। ल हाम्रो दाइले यहाँ जमुना टिप्नु हुँदैछ, निकै गाह्रै छ। यो ठुलो खालको जमुना हो?
यो तपाईँको नि
हजुर
यो साह्रै मिठो फल,
कुन जमुना यो दाइ?
यो खानुहोस् त।
ल यो चाहिँ मैले खान लागेको छु।
चराचुरुङ्गी झुमिन्छ।
ओहो गजब पो हुने रहेछ है। र जमुना पनि खाइयो हाम्रो दाइले। र एकदम
120 प्रजातिको बोट बिरुवाहरू छन्।
बोट बिरुवा छ यहाँ 120 जाति। ओ my God, टन्नै रहेछ त।
यो मयुर धुपी हो।
यो चाहिँ अब चाइनिज रोज भन्छ।
ए चाइनिज, ओहो गजबको रहेछ। र अब हामी यता अर्को साइडमा जाँदैछौँ र यता पनि
तपाईँको माथि अहिले श्रम संस्कृति पार्कमा रोज गार्डन छ कि छैन?
हजुर हजुर।
हाम्रो साकेला पार्कको चाहिँ यो रोज गार्डन हो।
ए साकेला पार्कको चाहिँ यो चाहिँ रोज गार्डन। ओहो my God, यहाँ पनि भनेपछि यो साकेला पार्कभित्र पनि रोज गार्डन रहेछ होइन, रोजै रोज रोप्नु।
यसरी बस्यो यो मौलिक तरिकाले होइन, यो फुलिसक्यो
ओहो आहा भनेपछि यो अलिकति रोजहरूलाई चाहिँ अलिकति हेरचाह नगरेको हो।
होइन, गरेको हो होइन, गरिरहेको छौँ
यो यस्तो रहेछ कि कस्तो भनेदेखि अब मैले त सल्लाह दिनु त मिल्ला नमिल्ला, मैले रोज गार्डनमा देखेको हुनाले यो चाहिँ जब फुलिसक्छ फुल्ने बित्तिकै यसलाई काटिहाल्ने, फेरि अर्को पलाइहाल्दो रहेछ, अर्को फुलिहाल्ने।
होइन, पर्छ काट्ने ए है,
अनि यो जति अब यो मर्नु थालेछ यिनीहरूलाई काटिहाल्ने, यो जति काट्यो त्यति फुल्दो रहेछ।
काटिहाल्नु पऱ्यो है। लु
त्यहाँ चाहिँ मैले देखेको।
ओहो ओ लु, राम्रो आइडिया दिनुभयो।
र यो तपाईँले काटिहाल्नु पऱ्यो क्या फुली जतिको फुलिसकेकोलाई आइहाल्ने फुलिहाल्ने क्या।
हजुर, फुलिसकेकोलाई फेरि काट्नु पऱ्यो, फेरि आउँछ है।
त्यो भएको हुनाले रोज गार्डन दर्शक नि यहाँ पनि यो धरान 17 यो साकेला सँस्कृतिक पार्कभित्र पनि हामी देख्न सक्छौँ। गजबको छ र बस्ने पनि यहाँ बनाइदिनु भएको छ र खुसीको कुरा हो। र त्यसै गरी यता अब हाम्रो राजा हुनुहुन्छ होइन, र यहाँ चाहिँ धुप बालेर चाहिँ
यो चाहिँ प्रथम त्यहाँ राजा हेलम्बर
हेलेम्बर हाङ।
प्रतिमा हामी पुनः प्रतिमा छौँ।
ओहो ओहो
यो चाहिँ हाम्रो 10 नम्बर वार्ड निवासी हाम्रो क्याप्टेन भीमराज बडा, हाम्रो 9 र 10 को अध्यक्ष आदरणीय रूपा नाना, अहिले हाम्रो आउनुभएको छ 92 वर्षको उमेरको बढी।
92 वर्ष।
उहाँ आउनु यहाँ आउनु कति रुचाउनुहुन्छ, अहिले दुईवटा छोरीसँग आउनुभएको छ।
ओहो है,
उहाँको स्मृतिमा उहाँको परिवारले बनाइदिनु भएको होइन।
बनाउनु भएको यो हेलेम्बर राजाको। यो त लगभग कति लगानीमा पो निर्माण भएको थियो है?
यो तपाईँको 12 लाख
ए जतिमा है, 12 लाख जतिमा।
लाग्यो, 12 लाख लाग्यो होइन। अब त्यो
यो पक्कै पनि अनावरण कार्यक्रममा पनि हामी आएका थियौँ।
यो चाहिँ सबै फेरि उहाँ जो दाता हुनुहुन्छ उहाँको परिवारले यो फुलहरू हेर्नुहोस्, यहाँ हेर्नु न फुलहरू देखेन
ओहो ए यो सबै, ओहो my God, wow कस्तो दामी फुल फुलिरहेको।
होइन, सबै उहाँको परिवारले उहाँहरू डेली आउनुहुन्छ।
यो सबै उहाँको परिवारले नै हो? ओहो ए यसलाई होइन सरसफाइ पानी गोडगाड गर्नु है।
समय समय सरसफाइ गर्नु हो।
ओ my God, यस्तो राम्रो फुल फुलिरहेको छ र यो चाहिँ गमलामै रोपिदिनु भएको छ उहाँहरूको परिवारले। र ट्याक्कै फेरि परतिर यो फुल के भन्छ पो दाइ?
सिरिस गुली मोर्छ,
ओहो शिरीषको फुल फेरि यति राम्रो फुलेको छ यो ठाउँमा चाहिँ।
यो करम हो होइन। अनि तपाईँको
र त्यसै
यो आँप चाहिँ तपाईँको निवर्तमान मेयर तिलक राईजीले रोप्नु भएको
ए तिलक हाम्रो राईज्यूले चाहिँ रोप्नु भएको, गजबको पो भएछ। ल ल चिउरी त भक्कु फलेछ त।
चिउरी होइन।
ओ my गड, ओहो गजबको। यो चिउरी चाहिँ यो के चराचुरुङ्गीले नि खान्छ होला होइन?
चराचुरुङ्गी खान्छ तपाईँको। अब हो नि पार्टी होइन हेर्नु,
चिउरी नाम यसरी लेखिएको छ। ए पाकिसक्यो है। ओ my God. भनेपछि हजुर त अब यहाँ होइन सरसफाइ पनि गर्ने, काम पनि गर्ने होइन, श्रम पनि गर्ने र खानेकुरा पनि तपाईँ त फलफुल खाएर अगाउनु हुँदो रहेछ। त्यो भएको हुनाले पनि तपाईँको आमाले शङ्का गर्नुभएको चाहिँ 100% हो।
हेर्नुहोस् आँप।
ओ my God, आँप फलेको यहाँ हामी देख्न सक्छौँ, यति बाक्लो यति धेरै फलेको छ है। ओहो ल अब हामी यता माछा, ओहो गजब, आमामा कति धेरै माछा।
अब यहाँ हेर्नुहोस्, यहाँ माछा तपाईँको
ओहो यो चाहिँ तपाईँहरूले किनेर लाउनु भएको हो?
होइन, यो हामीले 7-8 वटा लगाएको थियौँ।
अनि हजुर
अस्ति के भयो भन्दा पानी फोहोर भयो होइन,
हजुर हजुर हजुर। ल हामी माछा ओहो देख्न सक्छौँ हामी यहाँ।
हाम्रो कोही माछाहरू 1 लाखभन्दा बढीको माछा मऱ्यो र पानी पनि फोहोर भएर पनि होला। अनि यो चाहिँ सफा गरेको यो सबै फेरि यो माछाले अब यो माछाहरूले चाहिँ फर्टिलाइजेसन अब ब्याउने बेला भयो होइन, त्यसले गर्दाखेरि
ओ my God, ओहो ए भनेपछि यसले नै बच्चा दिएको हो यहीँ
यो हामीले 8वटा लगाएको थियौँ।
8वटाले यति धेरै सन्तान।
ए यहाँ त होइन, अस्ति त 15 किलो झिक्यौँ नि।
आमामामामा 15 किलो भनेपछि 8वटा माछाले यति धेरै।
ए तेरिका, अब तपाईँको यसले चाहिँ ब्रिडिङ गर्ने बेला भयो, सिजन भयो, अब ब्रिडिङ गर्छ।
ओहो ओ यो के माछा हो दाइ खासमा चाहिँ?
यसलाई तिलिपिया भन्छ, साह्रै स्वादिष्ट माछा
योभन्दा ठुलो हुँदैन हो?
हुन्छ, ठुलो हुन्छ, आधी किलो जतिको हुँदो रहेछ।
ए अझै ठुलो हुन्छ है? ए भनेपछि यो
होइन 1 किलोसम्मको निक्ल्यो।
ए हो है। ओहो भनेपछि त गजबको हुँदो रहेछ त माछा त है।
1 किलोसम्म निक्ल्यो।
8वटा माछाले यति धेरै अब होइन फैलाउनु भने त सानसानो कुरा होइन नि त।
ल अब हामी फेरि उता जाँदैछौँ।
अब यता
अच्छा ल यता हाम्रो दाइले चाहिँ आज मजाले चाहिँ यो साकेला सँस्कृतिक पार्कको चाहिँ मलाई चाहिँ भिजिट गराउनु हुँदैछ विशेष गरी, होइन दाइ?
हो, अब यता
ओहो अब अहिले चाहिँ यस्तो छ भनेदेखि पछि 26 गतेको दिन चाहिँ हामी यहाँ खुट्टा राख्नै पाउँदैनौँ होइन?
लगभग 60-70 हजार मान्छे आउँछ।
60-70 हजार।
यो हेर्नु रोपेको होइन, माया लागेर उ गर्नु के अरे
ओहो ओ my God, आँप फलेछ। ल साकेला पार्कमा पनि यसरी आँप फलेको छ है।
होइन,
माथि श्रम संस्कृति पार्कमा मात्र होइन, यहाँ पनि यति धेरै फलेको छ। यो पनि हाम्रो सहयोगी दादाहरूले रोप्नु भएको या तपाईँहरूले नै रोप्नु भएको?
यो होइन मैले यो वनबाट लिएको बजेटबाट हामीले 400वटा रोपेको थियौँ भने 250-55वटा।
ए ओहो, ए यसरी। अह
भाइ नमस्ते,
ओहो
के अरे भयो होइन।
हजुर। यो चाहिँ चिउरीको चिल्लो पात सिरानी लाउन देऊ भन्ने।
अब यहाँ हेर्नु, यहाँ पनि टाली लाग्दैछ।
एहे यता पनि टाली र सुम्निमा पारुहाङको प्रतिमा यहाँ एकदम ठुलो राखेको छ होइन? ओहो गजबको राखिएको छ। र यहाँ पनि टाली लाउने काम धमाधमी हुँदै रहेछ यहाँ। ओहो ए अबको 5 दिनमा यो चाहिँ को
अबको 5 दिनमा कम्प्लिट हुन्छ होइन। मेन हाम्रो ऊ हेड
मिस्त्री? ओहो ए आहा, डिजाइन कसरी बनाउने भन्ने विषयमा।
उसले नै सबै गर्दैछ होइन।
र यो टालीहरू चाहिँ कसको सहयोगमा या तपाईँहरूकै संस्थाबाट?
यो हाम्रो मेयर साहब हर्कराज साम्पाङलाई नगर प्रमुखज्यूको
ए अह यो परको र यहाँको त्यही 7 लाखको बजेटमा। ल नमस्कार मामा।
उहाँ चाहिँ यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको दाता, उहाँको आफ्नो निजी सम्पत्तिमा लगभग 30,000 होइन 30 लाख होइन भाइ, 30 लाख बराबरको।
हो एकदम मैले अघि चिनिसकेँ। 30 लाख,
हजुर
बराबर लाग्छ।
30 लाखको बराबरीमा होइन यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नुभएको छ
म 9:30 आउँछु। हुन्छ हजुर, हुन्छ हजुर।
के बनाउँदा हुन्छ कि यो
भाले।
देख्नुभयो, यो लाइन हेर्नु
र यहाँ हाम्रो दाईहरू हुनुहुन्छ, धमाधमी काम गरिरहनु भएको छ।
अनि के गर्ने नमस्ते सोझाउने हो कि
र दर्शकवृन्द अहिले चाहिँ म यो
भाइ
ल्याउँदा है।
सुम्निमा पारुहाङको प्रतिमाकै छेउमा छु।
म अहिले मिस्त्री के होइन, यहाँ हेल्पर मात्रै गरेर लान्छ कि के तपाईँ कम्पनीको बदनाम हुन्छ क्या।
र यहाँ हो र यहाँ चाहिँ हाम्रो दाईले चाहिँ यहाँ सल्लाह सुझाव पनि दिँदैछ।
त्यहाँ छोड्नु, तपाईँ त्यहाँ छोड्नु भाइ, 7 जस्तो भइसक्यो बा, टेढा मेढा होइन।
यो
हुआ है, थोड़ा हुआ है।
मिलाएको ल ठिक।
ओहो ओहो
ल प्लिज, क्योंकि आपका जो कंपनी है ना उसको बदनाम हो जाता है।
नहीं, वो तो सही है, आपका कहना बिल्कुल
हो जाता है।
हाँ है कि नहीं?
सही है। थोड़ा सा हुआ है वहाँ पर, वो तो उसको भी पहले बोले
हाँ उसको प्लिज अभी तक कुछ नहीं बिगाड़ा है।
अभी त हाम्रो मामाले चाहिँ यहाँ होइन सल्लाह सुझाव दिनुहुँदैछ कसरी।
हाम्रो अभिभावक दाता उहाँले यो 26 गते यो सुम्निमा पारुहाङ प्रतिमाको कोष राखिदिँदै हुन्छ 2 लाख, 26 गते 2 लाख।
ओहो 26 गते 2 लाख फेरि।
र ठुलो सुम्निमा र पारुहाङको लागि पनि उहाँले चाहिँ बोलिसक्नु भएको छ।
ओहो भनेपछि हाम्रो मामा कति सहयोगी हो,
दाता मनको धनी।
मनका धनी
तपाईँले त देखे जस्तो लाग्यो त।
एकदमै। हामी यो सुम्निमा पारुहाङ प्रतिमाको चाहिँ अनावरण कार्यक्रममा तपाईँसँग एकदम मजाले कुराकानी हाम्रो भएको थियो। त्यो भएको हुनाले पनि होइन मामाले मलाई बिर्सिनु भएको रहेनछ र मैले त झन् बिर्सिने कुरै भएन। र आज पनि फेरि मामासँग भेट्ने मौका पाइयो र खुसी लाग्यो। भनेपछि यो सुम्निमा पारुहाङ प्रतिमाको यति धेरै तपाईँले होइन यति ठुलो लगनीमा एक्लै निजीले होइन सहयोगबाट चाहिँ यो निर्माण भएको छ।
हजुर हजुर
र फेरि पनि अब कोष पनि यहाँ फेरि राख्दैछु भन्नुभएको छ होइन 26 गते 2 लाख।
हजुर हजुर हजुर
र त्यसै गरी अब हाम्रो चिन्डे डाँडामा फेरि सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुँदैछ, त्यता पनि फेरि सहयोग गर्ने भन्नुहुँदैछ।
केही न केही अलिकति योगदान
ओहो भनेपछि यति धेरै सहयोग गर्नु चाहिँ तपाईँलाई कहाँबाट ऊर्जा आउँछ क्या मामा?
यसो नि त, यो धरतीमा जन्मिसकेपछि केही पदचाप छोडेर जाने होइन, म जन्म्यो मरेर जानु मात्रै त होइन, कमसेकम मान्छे भएर, चेतनशील मान्छे भएर नि जन्मेपछि केही न केही त गरेर, कि त जन्मरै भएर जानु पर्यो मान्छे मारेर, कि त केही राम्रो गरेर जानु पर्यो होइन।
हो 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 आहा आहा आहा
जन्म फेरि त्यसो जानुभन्दा भन्ने मनमा लागेर अब केही न केही यसो कतिसम्म रहन्छ यो प्रतिमा
हो आ हो आहा
त्यतिसम्मको लागि। र पनि यसलाई मतलब वार्षिक अर्थात् 2 वर्ष 3 वर्षमा यसलाई डेन्टिङ पेन्टिङ रिपेयरिङ गर्ने, रङ रोगन लगाउनेको लागि केही मतलब कोषमा राख्ने।
आहा रिपेयरिङ ओ रिपेयरिङको लागि कोषमा छुटाउनु हुँदैछ।
त्यो कोषले त के हुन्छ र, अब आफै हामी अब कति लाग्छ होइन, कोष चाहिँ एउटा छुट्याए भन्ने।
हो, खडा गर्ने हो, पक्कै पनि एकदम सही कुरो। र के छ यहाँ चाहिँ अझै थप्नुपर्ने चाहिँ मामा?
अब मैले चाहिँ थप्नुपर्ने केही छैन। यी हाम्रा यहाँको सुनसरी जिल्ला अध्यक्ष यायोकाको उहाँको बडो ठुलो भूमिकामा यो तल ग्राउन्ड फ्लोरमा इन्टरलक लाउने काम हुँदैछ।
हजुर। हो,
कहाँबाट हो उहाँले नै यो जुटाउनु भएको हो चिजबिज।
यताबाट अध्यक्षज्यूले।
अब अरू सरसफाइ गर्ने के गर्ने कामहरू हुन्छ। यो के अरे अब यो 26 गते त बृहत यहाँ अब नाच हुन्छ होइन, हामी राईहरूको महान चाड, त्यस बेला त्यसको लागि हजुर हजुर तयारी हुँदैछ भनौँ न।
ओहो, एकदम एकदम तयारी हुँदैछ। हो, पक्कै पनि।
अब यहाँ चाहिँ कस्तो छ नि बहिनी,
हजुर, र यता दाइसँग जोडिन्छ है।
यो वरिपरि इन्टरलक टालिरहेको छु। यहाँ चाहिँ सुनसरी जिल्लाभरि वार्ड वार्डबाट चाहिँ सिलिमाङपा सिलिमाङमा जसले नेतृत्व गरेर आउनुहुन्छ नि, उहाँहरूलाई चाहिँ यो ठाउँमा हामी नचाउँछौँ।
ए, यो ठाउँमा।
यो नचाइसकेपछि यो वर्षको उत्कृष्ट सिलिमाङपा सिलिमाङमा घोषणा गर्छौँ र उहाँहरूलाई हामी शिर उभाउने गर्छौँ।
ओहो।
र यो भित्रपट्टि चाहिँ सुनसरीभरिको ढोल।